कस्तो हुन्छ भने नि, कल्पना गरौँ न, कोही मान्छे दिनभर आफ्नो कार्यक्षेत्रमा ठूला ठूला चुनौती पार गर्छ हैन, प्रतिस्पर्धीहरूलाई पछाडि पर्छ र एउटा जितेकाको रूपमा बेलुका घर फर्कन्छ।
हजुर, एकदम एउटै जोसमा फर्किन्छ।
हो, तर घरको ढोकाबाट भित्र पस्ने बित्तिकै एउटा सानो एकदमै सामान्य कुरामा विवाद पर्छ अनि उसको दिनभरको शान्ति एकाएक भङ्ग हुन्छ। बाहिर हेर्दा अपार सफलता, तर भित्र भने मानसिक उथालपुथाल क्या।
त्यो त हो, धेरैको जीवनमा यस्तो भइरहेको हुन्छ।
अनि यो कुनै चलचित्रको कथा होइन है, यो सत्ता धेरै मानिसहरूको व्यावहारिक र मानसिक नियति यस्तै हुँदैछ। आजको यस विस्तृत छलफलमा हामी merojyotish.comबाट सबर गरिएको विक्रम सम्वत 2083 वैशाख 6 गतेदेखि 12 गतेसम्मको साप्ताहिक राशिफलको कुरा गर्दैछौँ।
एकदम रोचक विषय छ आज। हजुर।
तर यो केवल कुन राशिलाई कस्तो छ भन्ने सरसर्ती पढाइ मात्र भने होइन। हामी यो सत्ताको समग्र मनोवैज्ञानिक ढाँचा र मनुष्यको व्यवहारमा आउने उतार चढावलाई केलाउँदैछौँ। सुरु गरौँ है त।
पक्का पनि। अब यसलाई बाहिरबाट हेर्दा सामान्य भविष्यवाचन जस्तो लाग्न सक्छ, तर यसका भित्री पत्रहरूलाई उक्याएर हेर्ने हो भने, मेरो मतलब यसलाई गहिराईले बुझ्ने हो भने, यसले मनिषको कग्निटिभ लोड अथवा मानसिक भार कसरी कम गर्छ भन्ने देखाउँछ।
मानसिक भार भनेपछि टाइम साइकलसँग जोडिएको कुरा?
हजुर, त्यही समयको चक्रसँग जोडिएको कुरा। यस अध्ययनमा एउटा निकै चखलाग्दो ढाँचा बारम्बार दोहोरिएको छ क्या। धेरैजसो राशिहरूका लागि यो सप्ताको बिहिबार एउटा महत्त्वपूर्ण मोड जस्तो देखिन्छ।
बिहिबार नै किन नि?
किनभने सप्ताहको सुरुवातमा देखिने ऊर्जा बिहिबारसम्म पुग्दा कसरी थकान वा नयाँ चुनौतीमा बदलिन्छ भन्ने कुरा यसमा स्पष्ट देख्न सकिन्छ। परिस्थिति परिवर्तन हुने बिन्दु नै बिहिबार हो भनौँ न।
बिहिबारको त्यो मोडलाई लिएर हामी पक्का पनि गहिराईमा जाने नै छौँ, तर पहिला अघि मैले भनेको त्यो बाहिरी सफलता र आन्तरिक उथलपुथलको विरोधाभासबाट सुरु गरौँ न।
एकदम सही कुरा, त्यहाँबाट सुरु गर्दा ठिक हुन्छ।
यो ढाँचा विशेष गरी मेष राशिको विवरणमा धेरै प्रष्ट देखिन्छ। एकातिर भावशाली वाणी र रणनीतिक सोचका कारण कार्यक्षेत्रमा शत्रु परास्त हुने कुरा छ।
हजुर, बाहिर जित हासिल हुँदैछ।
हो, तर त्यही समयमा आफन्तको साथ नपाउँदा मानसिक तनाव हुने देखिन्छ क्या। यो त ठ्याक्कै त्यही कर्पोरेट सिइओको जस्तो अवस्था भयो नि, जसलाई को अफिसमा पूर्ण नियन्त्रण हुन्छ तर व्यक्तिगत जीवन भने अस्ताव्यस्त।
एकदम रोचक तुलना गर्नुभयो कर्पोरेट सिइओसँग। मानिसहरू किन यसरी दुई फरक जीवन बाँचिरहेका हुन्छन् भन्ने कुरा आउँछ नि यहाँ।
हो, किन यस्तो हुन्छ त?
यसको पछाडि एउटा गहिरो मनोवैज्ञानिक कारण छ क्या, जसलाई साइकोलोजीमा इगो डिप्लिसन वा मानसिक ऊर्जाको रित्तोपन भनिन्छ।
इगो डिप्लेसन भनेपछि ऊर्जा सकिने अवस्था।
हजुर, ठ्याक्कै। मानिसको इच्छाशक्ति र भावनात्मक नियन्त्रण क्षमता भनेको असीमित स्रोत होइन नि त, त्यो त सकिन्छ।
एउटा ब्याट्री जस्तै भनौँ न, होइन?
एकदम सही। जब कोही व्यक्तिले आफ्नो सम्पूर्ण मानसिक ऊर्जा कूटनीति र रणनीति बाहिरी संसारमा वा अफिसमा खर्च गर्छ नि, तब उसको मस्तिष्क पूर्ण रूपमा थक्छ।
मेरो मतलब घर पुग्दा उसँग एनर्जी नै हुँदैन।
हो, घर पुग्दा उसँग आफ्ना नजिकका मानिसहरूसँग धैर्यतापूर्वक कुरा गर्ने मानसिक ऊर्जा बाँकी नै हुँदैन। मेष राशिको यो सत्ताको अवस्थाले त्यही चरम अवस्थालाई इङ्गित गरिरहेको छ। तर आन्तरिक शान्ति कायम राख्ने ऊर्जा भने गुमाइरहेका छन्।
भनेपछि बाहिरको सफलताले भित्रको शान्तिको मूल्य चुकाउन महँगो गरिराखेको हुन्छ क्या। तर सबैको हकमा सफलता यति धेरै थकाउने किसिमको हुँदैन होला नि?
पक्का पनि हुँदैन। सबै राशिको ढाँचा एउटै हुँदैन।
किनभने यही सत्ता विस्तार र प्रगतिको बाटोमा रहेका अन्य राशिहरूको ढाँचा अलि फरक देखिन्छ। जस्तै कर्कट र सिंह राशिको कुरा गरौँ न।
हजुर, कर्कट र सिंहको विवरण अलि बेग्लै छ।
हो, यिनीहरूको विवरण हेर्ने हो भने त्यहाँ तनावभन्दा पनि एउटा फ्लो वा सहज बहावको अवस्था देखिन्छ क्या। कर्कटले आफ्नो राजनैतिक र सामाजिक प्रभाव विस्तार गर्दैछ।
एकदम प्रभाव बढ्दैछ।
एउटाको सफलतामा सङ्घर्ष छ, अर्कोको सफलतामा सहजता। यस्तो किन हुन्छ?
यो भिन्नतालाई बुझ्न हामीले दुईवटा कुरालाई फरक छुट्याउनुपर्छ, प्रतिरक्षात्मक सफलता र विस्तारवादी सफलता।
प्रतिरक्षात्मक र विस्तारवादी अलि प्रष्ट पारिदिनुहोस् न।
मेष राशिको सफलता शत्रु परास्त गर्ने होइन, अर्थात् प्रतिरक्षात्मक प्रकृतिको छ क्या, जसमा धेरै ऊर्जा खर्च हुन्छ। तर कर्कट र सिंह राशिको यो सत्ताको अवस्था भने विस्तारवादी हो।
भनेपछि आफूलाई फैलाउने काम भइरहेको छ।
हजुर, एकदम। कर्कटले समाजमा आफ्नो प्रभाव बढाउँदै गर्दा उनीहरूले नयाँ सम्बन्धहरू निर्माण गरिरहेका छन् नि त, जसले उल्टै उनीहरूलाई ऊर्जा दिन्छ।
नयाँ मान्छे भेट्दा ऊर्जा थपिन्छ, खर्च हुने सट्टा।
ठक्कै त्यही हो। अर्कोतर्फ सिंह राशिको कम्फर्ट जोन अर्थात् सहज घेराबाद बाहिर निस्कने चाहनाले उनीहरूमा डोपामिनको स्तर बढाउँछ।
डोपामिन? त्यो फिल गुड हर्मोन होइन त?
हजुर, हो। जब मानिस उच्च आत्मविश्वासका साथ नयाँ यात्रामा निस्कर्छ नि, उसलाई साना साना आन्तरिक विवादले खासै असर गर्दैन।
यो कम्फर्ट जोनबाट बाहिर निस्कने कुरा गर्दा मलाई यहाँ धनु राशिको अवस्था निकै रोचक लाग्यो है।
हजुर, धनुको अवस्था कस्तो छ भने?
धनुको विवरणमा एकातिर नवीनता छ, जस्तै प्रविधि र कृषि जस्ता नयाँ र व्यावहारिक क्षेत्रमा हात हाल्ने कुरा छ नि।
एकदम, नवीनताको कुरा मुख्य छ त्यहाँ।
तर सँगसँगै त्यहाँ अभिभावकको आशीर्वाद र मार्गदर्शनको कुरा पनि जोडिएर आएको छ क्या। एकातिर प्रविधिको उदान, अर्कोतिर परम्परा र अग्रजको जरा।
सही विश्लेषण गर्नुभयो। यो एकदम रोचक संयोजन हो।
यो साले त नयाँ काम गर्दा पुराना अनुभवहरू कति महत्त्वपूर्ण हुन्छन् भन्ने कुराको वकालत गरे जस्तो देखियो नि, होइन र?
पक्का पनि हो नि। यसलाई हामीले जेनेरेसनल सिन्थेसिस अर्थात् पुस्तगत संश्लेषणको रूपमा बुझ्न सक्छौँ। नवीनता र प्रविधिमा सधैँ गति हुन्छ।
स्पिड त हुन्छ नि नयाँ कुरामा।
हो, तर त्यसमा जोखिम व्यवस्थापन गर्ने गार्ड रेल अर्थात् बार भन्ने हुँदैन क्या। मानिसहरू अक्सर नयाँ प्रविधि हात पार्ने बित्तिकै उनको पुराना तरिकाहरू पूर्ण रूपमा काम नलाग्ने भए भन्ने सोच्छन् नि।
धेरैजसो यस्तै सोच्छन्, पुरानोलाई फाल्दिने कोसिस गर्छन्।
तर धनुष राशिको यो चक्रले के देखाउँछ भने नवा प्रवर्तनलाई दिगो बनाउन अनुभवको जग नै चाहिन्छ। अग्रज वा अभिभावकको सल्लाहले त्यो गतिलाई सही दिशा दिन्छ र सम्भावित दुर्घटनाबाट बचाउँछ।
कम नेतृत्व र विस्तारको यो चक्र निकै रोमाञ्चक छ, तर जब मानिसले कार्यक्षेत्रमा नयाँ काम गर्छ वा सफलता पाउँछ नि, त्यसको प्रत्यक्ष असर उसको आर्थिक अवस्थामा पर्छ नि क्या?
एकदम। पैसा र कार्यक्षेत्र त आपसमा जोडिएकै हुन्छन्।
सफलताले पैसा त ल्याउँछ, तर पैसाले मानिसको मनोविज्ञानलाई कसरी परिवर्तन गर्छ भन्ने कुरा झनै जटिल छ है। यो सत्ताको आर्थिक सन्तुलन र लगानीको पतोला हेर्दा त्यहाँ पर्खाई, आवेग र अहंकारको ठूलो टकराव देखिन्छ।
यो एकदम गम्भीर पक्ष हो आर्थिक मनोविज्ञानको।
वृष र तुला राशिको अवस्थालाई नै तुलना गरेर हेरौँ न। तुलालाई लगानीबाट तत्काल प्रतिफल नआउने र बिहिबारसम्म धैर्य गर्नुपर्ने बताइएको छ।
हजुर, बिहिबारसम्मको त्यो पर्खाइको समय तुलालाई छ।
उता वृषलाई भने सप्ताहको सुरुमा ऋण व्यवस्थापन सहज भए पनि अन्त्यतिर जोखिमयुक्त लगानीबाट भाग्न चेतावनी दिइएको छ नि। यो त रातारात धनी हुने मानवीय लोभमाथिको कडा प्रहार हो जस्तो लाग्छ।
हो नि। हामी मानिसहरूको मस्तिष्क लाखौं वर्षदेखि तत्काल प्रतिफल वा इमिडिएट रिवार्ड खोज्ने गरी विकास भएको छ क्या।
मेरो मतलब हामीलाई सबै कुरा अहिले नै चाहिन्छ।
एकदम। जब हामीले कुनै बिउ रोप्छौँ, हामी भोलिपल्टै त्यसमा फल लागेको हेर्न चाहन्छौँ नि त। तुला राशिलाई दिएको धैर्यताको सुझाव भनेको मनको त्यही आदिम प्रवृत्तिको विरुद्धमा जानुपर्ने चुनौती हो।
आफ्नो नेचुरल इन्स्टिङ्क्ट्सको विरुद्ध जानु पर्यो।
हजुर। लगानीमा धैर्य गर्नु भनेको आफ्नो स्नायु प्रणाली अथवा नर्भस सिस्टमलाई शान्त राख्न सक्नु हो। तर वृष राशिको अवस्था भने अझै संवेदनशील छ।
वृषलाई कसरी संवेदनशील भन्नुभयो? ऋण सहज भएको छैन र?
हो, त्यही त समस्या हो। जब ऋण व्यवस्थापन सहज हुन्छ, अर्थात् जब मानिसलाई आर्थिक रूपमा अलिकति सास फेर्न सजिलो हुन्छ नि, मस्तिष्कले त्यसलाई एउटा अतिरिक्त स्रोत वा एक्स्ट्रा मनीको रूपमा व्याख्या गर्छ क्या।
आहा, मेरो गोजीमा धेरै पैसा छ भन्ने फिलिङ आउँछ।
एकदम। अनि त्यही बेला मानिसहरू अनावश्यक जोखिम मोल्न पुग्छन्। वृषलाई दिएको चेतावनी त्यही ओभर कन्फिडेन्स अर्थात् अति आत्मविश्वासबाट बच्नको लागि नै हो।
अलिकति सहज हुन साथ हौसिने बानी हामी सबैको हुन्छ यस्तो। यो हौसिने बानीको कुरा गर्दा मलाई मकर राशिको विवरण झलझली याद आउँछ क्या।
मकर राशिमा त भौतिक सुखको कुरा थियो, होइन?
हजुर, मकर राशिको यो साता सुख सुविधातर्फ धेरै आकर्षण बढ्ने, अनावश्यक खर्च हुने र अझ सामान नै हराउन सक्ने सम्भावना देखिएको छ।
यो त निकै इन्टरकनेक्टेड कुरा हो।
खाल्तीमा अलिकति पैसा बढी भयो वा तनाव धेरै भयो भने हामी किन नचाहिने ग्याजेट वा महँगा लुगाहरू किनेर पैसा सिद्ध्याउँछौँ? र यो खर्च गर्ने बानीसँग सामान हराउने कुरा कसरी जोडिन आइपुग्यो?
यो आधुनिक मनोविज्ञानको एउटा निकै सन्दर्भिक विषय हो है। यसलाई इम्पल्स बाइङ वा आवेगमा गरिने खरिदारी भनिन्छ।
इम्पल्स बाइङ मतलब सोच्दै नसोची किन्ने बानी।
एकदम। तर यसमा रोचक कुरा के छ भने मान्छेले सामान किनिरहेको हुँदैन क्या, उसले वास्तवमा एउटा नियन्त्रण वा कन्ट्रोल किनिरहेको हुन्छ।
नियन्त्रण? सामान किनेर पनि नियन्त्रण पाउन सकिन्छ र?
हजुर, सकिन्छ। जब जीवनका अन्य पटाहरूमा तनाव हुन्छ वा भावनाहरू असन्तुलित हुन्छन् नि, तब बजारमा गएर पैसा तिरेर कुनै वस्तु आफ्नो बनाउँदा मानिसले क्षणिक रूपमा आफू शक्तिशाली भएको महसुस गर्छ क्या।
औ, एउटा फेक सेन्स अफ पावर भनौँ न।
हो, यो एउटा भावनात्मक मलम जस्तो मात्र हो। र सामान हराउने कुरा पनि यसै कुरासँग जोडिएको छ नि।
कसरी जोडिएछ त?
जब मानिसको ध्यान बाहिरी तडाक भडक र भौतिक सुख सुविधामा अत्याधिक केन्द्रित हुन्छ नि, उसको अटेन्सन डिस्प्लेसमेन्ट अर्थात् ध्यानको विस्थापन हुन्छ।
ध्यान भट्किने भयो।
एकदम, ध्यान भट्किन्छ। दिमाग एउटा कुरामा हराइरहेको बेला हातमा भएको साँचो वा पर्स कता छुट्छ भन्ने पत्तै हुँदैन क्या।
सही भन्नुभयो। भनेपछि यो ध्यानको खेल हो। पैसाले ध्यान त भड्काउँछ नै, कहिलेकाहीँ त यसले मानिसको चरित्र नै पर्दाफास गरिदिन्छ जस्तो लाग्छ क्या मलाई त।
पक्का पनि, पैसाले भित्री भावलाई बाहिर ल्याउँछ।
वृश्चिक र कुम्भ राशिको अवस्थालाई हेरौँ न। दुवैलाई सातोको अन्त्यमा अप्रत्याशित धनलाभ वा नयाँ आय स्रोत फेला पर्ने सम्भावना छ नि।
हजुर, अचानक पैसा आउने अवस्था छ दुवैलाई।
यो त चित्त परे जस्तै खुसीको कुरा हो, तर कुम्भ राशिको विवरणमा एउटा कडा शर्त राखिएको छ है, धनलाभसँगै बोली र व्यवहारमा संयम अपनाउनु अत्यावश्यक छ भन्ने। पैसा गोजीमा पर्ने बित्तिकै मानिसको बोली किन बिग्रिन्छ त?
यो एकदम प्रभावशाली प्रश्न हो। धनले कसरी मानिसको अहंकारलाई बाहिर ल्याउँछ भन्ने यसको संयन्त्र बुझ्न निकै जरुरी छ क्या।
हजुर, कसरी काम गर्छ त यो संयन्त्रले?
पैसाले मानिसलाई परिवर्तन गर्ने होइन, यसले मानिसको भित्री स्वरूपलाई एम्प्लिफाई अर्थात् ठूलो बनाएर देखाउने मात्र हो क्या। जब मानिससँग अचानक स्रोत साधन वा पैसा बढ्छ नि, मस्तिष्कले सामाजिक पदानुक्रम वा सोशल हायरार्कीमा आफू माथि पुगेको महसुस गर्छ।
अह, म अब ठूलो भए भन्ने फिलिङ आउँछ।
एकदम। अभावमा हुँदा मानिसलाई अरूको सहयोग चाहिन्छ, त्यसैले उनीहरू विनम्र हुन्छन् क्या। तर जब धन आउँछ नि, मस्तिष्कले अब मलाई अरूको आवश्यकता छैन भन्ने गलत सन्देश प्रवाह गर्न थाल्छ।
अनि त्यसले गर्दा बोली कडा हुने भयो?
हो, त्यही कारणले मानिसको बोलीमा थडोपना र व्यवहारमा घमण्ड आउन थाल्छ। कुम्भ राशिको लागि यो साता आर्थिक रूपमा जति सुखद छ नि, सामाजिक रूपमा त्यति नै ठूलो परीक्षा हो क्या।
अभावले सिकाएको विनम्रतालाई धनले कसरी मेटाउँछ भन्ने यो निकै गहिरो विश्लेषण हो है। अब आर्थिक पतोपाट अगाडि बढ्दै गर्दा हामीले अघि ध्यानको विस्थापनको कुरा गरेका थियौँ नि।
हजुर, एटेन्सन डिस्प्लेसमेन्टको कुरा थियो मकर राशिमा।
हो, यो साता कन्या राशिको अवस्था ठ्याक्कै त्यस्तै छ क्या। कन्या राशिको विवरण मलाई असाध्यै रोचक लाग्यो, किनभने यसमा एउटा अनौठो विरोधाभास छ।
कस्तो विरोधाभास छ कन्या राशिमा?
एकातिर उनीहरूले आफ्नो कार्यकुशलताले अरूलाई प्रभावित पार्ने, नाम, प्रतिष्ठा र पुरस्कार पाउने सम्भावना छ, तर सँगसँगै उनीहरूलाई पैसा हराउने वा चोरी हुने जोखिम छ क्या।
अह, यो त एउटा गजबको प्याटर्न हो।
यो सुन्दा त ठ्याक्कै त्यस्तो जिनियस वा अति प्रतिभाशाली व्यक्तिको कथा जस्तो लाग्छ क्या, जसले स्टेजमा चढेर वर्षाकै ठूलो अवार्ड त जित्छ, तर कार्यक्रम सकेर फर्किँदा आफ्नो गाडीको साँचो कहाँ राखे भनेर बिर्सिन्छ। के उच्च कार्यकुशलताको मूल्य व्यावहारिक भुलक्कडपन हो त?
वाह, त्यो उदाहरणले त अवस्थालाई निकै राम्रोसँग चित्रण गर्छ। यसलाई हामी मनोविज्ञानमा कग्निटिभ ओभरलोड भन्छौँ।
कग्निटिभ ओभरलोड, दिमाग फुल भएको अवस्था।
हजुर।
कन्या राशि हुने मानिसहरू स्वभावैले अत्यन्तै मेहनती र हरेको काममा पूर्णता खोज्ने पर्फेक्सनिस्ट हुन्छन् नि त।
एकदम 100% दिन्छन्। हो, जब उनीहरू कुनै ठूलो लक्ष्य वा परियोजनामा आफ्नो 100% मानसिक क्षमता लगाउँछन् नि, उनीहरूको मस्तिष्कले ती विशिष्ट स्नायु मार्गहरूलाई मात्र सक्रिय राख्छ क्या।
मेरो मतलब फोकस एकातिर मात्र हुन्छ।
एकदम। यस्तो अवस्थामा मस्तिष्कले पृष्ठभूमिमा चल्ने साधारण कामहरू जस्तै मैले पर्स कहाँ राखेँ वा ढोका बन्द गरेँ कि गरिनँ भन्ने स्पेसियल मेमोरी अर्थात् स्थानगत स्मृतिलाई बन्द गरिदिन्छ क्या।
भनेपछि यो एउटा साइड इफेक्ट जस्तो पो भयो त?
ठ्याक्कै। त्यसैले यो अलमल मात्र होइन, यो अति केन्द्रित हुनुको साइड इफेक्ट हो। ठूला उपलब्धि हासिल गर्दै गर्दा साना कुरामा ध्यान पुग्दैन नि त।
सफलता र त्यसले ल्याउने यो कग्निटिभ ओभरलोड साँच्ची नै विचारणीय छ। तर जीवन केवल काम र पैसाको वरिपरि मात्र त घुम्दैन नि, होइन र? जीवनको वास्तविक गुणस्तर त हाम्रा अन्तर्व्यक्तिक सम्बन्धहरूले निर्धारण गर्छन् क्या।
एकदम सही भन्नुभयो। सम्बन्ध नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
यो सत्ता, सम्बन्ध विवाद र आन्तरिक शान्तिको विषयलाई हेर्दा मिथुन र मीन राशिले गम्भीर चुनौतीहरू सामना गर्दैछन् है। तर रोचक कुरा के छ भने यी दुई राशिले समस्यासँग जुड्ने तरिका भने बिल्कुलै फरक छ क्या।
कसरी फरक छ यिनीहरूको तरिका?
मिथुन राशिको अवस्था हेर्दा उनीहरूको छरछिमेक र वरिष्ठ व्यक्तिहरूसँग असमझदारी हुने कुरा छ। परिश्रम अनुसार फल नपाउँदा निराशा बढ्ने र अन्त्यमा शान्तिका लागि आध्यात्मिक यात्रामा निस्कने भनिएको छ।
हजुर, आध्यात्मिक यात्रा भनेको छ मिथुनको लागि।
यो त एक प्रकारले बाहिरी संसारसँग वाक्का भएर सबै कुरा छोडी आफ्नै भित्र उत्तर खोज्न हिँडेको जस्तो देखियो नि, होइन र?
मिथुन राशिको यो चक्रले मानिसले बाह्य द्वन्द्वलाई कसरी आन्तरिक रूपमा व्यवस्थापन गर्न खोज्न सक्छ भन्ने देखाउँछ क्या।
आन्तरिक व्यवस्थापन?
हो, जब मानिसले आफूभन्दा माथिल्लो तहका व्यक्ति वा समाजमा आफ्नो गर्दा परिश्रमको सही मूल्याङ्कन पाउँदैन नि, तब एउटा गहिरो शून्यता महसुस हुन्छ।
एकदम निराशता आउँछ त्यो बेला।
हो, यस्तो बेला बाहिरी संसारसँग लडेर जित्न सकिँदैन भन्ने बुझेपछि मस्तिष्कले आत्मरक्षाको संयन्त्र अपनाउँछ। त्यो भनेको बाहिरै होहल्लाबाट टाढा हुनु हो क्या।
अनि आध्यात्मिक यात्राले त्यसमा कसरी मद्दत गर्छ त?
सदाको अन्त्यतिर आध्यात्मिक यात्रा वा धार्मिक कार्यले उनीहरूलाई त्यही शान्ति दिनेछ, किनभने आध्यात्मले मानिसलाई अरूले के सोच्छन् भन्ने दबावबाट मुक्त गराउँछ क्या। यो एक प्रकारको आन्तरिक पुनर्संरचना हो।
बाहिरी संसारबाट अलग भएर आन्तरिक शान्ति खोज्ने मिथुनको यो तरिका एकातिर छ भने मीन राशिको बाटो ठ्याक्क उल्टो छ क्या यहाँ।
र मीनको कुरा कस्तो छ भने उनीहरूको झगडा हुने सम्भावना छ, होइन त?
हजुर, मीनलाई सुरुमा साथीभाइ र परिवारसँग गहिरो मतभिन्नता हुने सम्भावना देखाइएको छ, तर उनीहरूको समाधान भने एक्लोपनमा छैन क्या।
भनेपछि अरूलाई नै सुन्नुपर्नेछ।
हो, विवरणले स्पष्ट भन्छ, जीवनसाथी वा आमाको सल्लाहले उनीहरूलाई सफलता मिल्नेछ र सम्बन्ध सुधार हुनेछ भन्ने। एउटा शान्तिको लागि जङ्गल पस्न खोज्दैछ, अर्कोले भने आफ्नै नजिकको मान्छेको काखमा समाधान भेट्दैछ क्या। कठिन समयमा अरूको सल्लाह सुन्नु र आफ्नो इगोलाई पन्छाउनु किन यति गाह्रो हुन्छ होला?
किनभने हाम्रो मस्तिष्कले सल्लाहलाई अक्सर एउटा आलोचनाको रूपमा लिन्छ क्या। जब साथीभाइसँग मतभिन्नता हुन्छ नि, मानिस एउटा रक्षात्मक अवस्थामा पुग्छ।
डिफेन्सिभ हुन्छन्, कुरा सुन्नै चाहँदैनन्।
एकदम। तर मीन राशिको हकमा आमा वा जीवनसाथीको सल्लाहलाई किन यति महत्त्वपूर्ण मानिएको छ भने नि, यी यस्ता सम्बन्ध हुन् जहाँ शर्तविहीन माया वा अनकन्डिसनल लभ हुन्छ क्या।
सही हो, उनीहरूले नराम्रो चिताउँछन् भन्ने डर हुँदैन।
हो, त्यही भएर मस्तिष्कको जुन भागले प्रतिस्पर्धा र इगोलाई नियन्त्रण गर्छ नि, आमा वा जीवनसाथीको कुरा सुन्दा त्यो भाग निष्क्रिय हुन्छ क्या।
इगो नै अफ हुन्छ त्यो बेला।
हजुर, इगोलाई पन्छाउनु भनेको कमजोरी होइन नि। यो त आफ्नो दृष्टिकोणको सीमिततालाई स्वीकार गरेर अर्को व्यक्तिको फरकिलो नजरबाट समस्यालाई हेर्ने एउटा बौद्धिक अभ्यास हो। मीन राशिले यो सदा यही शक्तिको प्रयोग गर्नुपर्नेछ।
आफ्नो सीमिततालाई स्वीकार गर्नु साँच्चै नै ठूलो शक्ति हो है। हामीले लगभग सबै मुख्य मनोवैज्ञानिक र व्यावहारिक पताहरूलाई केलाउँ क्या आज।
हजुर, सबै राशिको गहिराईमा गयौँ हामी।
सुरुमा कुरा गरिएको बिहानको त्यो महत्त्वपूर्ण मोडदेखि लिएर सफलताले ल्याउने थकान, पैसाले परिवर्तन गर्ने चरित्र र सम्बन्धहरूमा आउने उतार चढावसम्म।
सही हो, धेरै कुरा कभर गर्यौँ हामीले।
यी सबै कुरालाई एउटा समग्र चित्रमा राखेर हेर्दा यो सप्ताहको मुख्य सन्देश के हो त? मानिसहरूले यसलाई आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्छन् होला?
यो सप्ताहको समग्र चित्रले एउटा स्पष्ट रेखा कोरेको छ, त्यो हो सन्तुलन र पूर्वतयारी क्या।
सन्तुलन र पूर्व तयारी अलि डिटेलमा भनौँ न।
एकातिर महत्वाकांक्षाको उडान छ नि, जहाँ कर्कट र सिंह जस्ता राशिहरूले आफ्नो प्रभाव विस्तार गरिरहेका छन्। अर्कोतिर वृषक र तुला जस्ता राशिहरूले धैर्यता र आर्थिक संयमको कडा परीक्षा दिनुपर्नेछ।
र त्यो व्यवहारको मोड पनि छ हाम्रो।
हो, हामीले सुरुमै व्यवहारको कुरा गरेका थियौँ। त्यो किन महत्त्वपूर्ण छ भने सप्ताहको मध्यसम्म आइपुग्दा मानिसको सुरुवाती उत्साह कम हुँदै जान्छ र थकान बढ्दै जान्छ क्या।
मेरो मतलब एनर्जी डिप्लिट हुँदै जान्छ।
एकदम। यही ठाउँको बिन्दुमा नै धेरैजसो गलत निर्णयहरू हुने वा विवादहरू पर्ने गर्छन् नि त। त्यसैले यो विश्लेषणको मुख्य उद्देश्य भनेको मानिसहरूलाई रियाक्टिभ अर्थात् घटना घटिसकेपछि प्रतिक्रिया जनाउने अवस्थाबाट निकालेर
प्रोएक्टिभ बनाउने होइन त?
ठ्याक्कै प्रोएक्टिभ अर्थात् पूर्व तयारीयुक्त बनाउनु हो क्या।
पूर्व तयारीको कुराले यो सम्पूर्ण छलफलको सारलाई समेट्छ। यदि मानिसलाई पहिले नै थाहा छ कि सप्ताहको अन्त्यतिर वा बिहिबारपछि तनाव बढ्न सक्छ वा आर्थिक जोखिम छ भने उनीहरूले आफ्ना महत्त्वपूर्ण निर्णयहरू बुधबार नै सार्न सक्छन् नि त। आफूलाई मानसिक रूपमा तयार राख्न सक्छन्।
एकदम हो नि, पूर्व तयारी त अहम कुरा हो।
भविष्यवचन भनेको भविष्यको अकट्य लेखोट त होइन नि। यो त एउटा मौसमको पूर्वानुमान जस्तै हो। पानी पर्छ भन्ने थाहा भएपछि छाता बोकेर हिँड्नु बुद्धिमानी हो क्या?
छाता बोक्ने कुरा एकदमै सन्दर्भिक छ यहाँ। तर यही बिन्दुमा म एउटा मनोवैज्ञानिक र दार्शनिक प्रश्नलाई अगाडि सार्न चाहन्छु, जसले यो राशिफल वा भविष्य वाचनको विज्ञानलाई अझ गहिरोसँग सोच्न बाध्य बनाउँछ क्या।
ओहो, के प्रश्न हो त्यो?
हामीले यो पुरा सप्ताहको सम्भावित घटनाक्रमको नक्सा कोर्यौँ नि, तर विचार गरौँ त, जब हामीलाई पहिले नै थाहा हुन्छ कि भविष्यमा कुनै तनाव वा विवाद आउँदैछ, जस्तै मेष वा मिथुन राशिको हकमा हामीले कुरा गर्यौँ।
हजुर, तनाव आउँदैछ भन्ने थाहा पाउने अवस्था।
हो, के त्यो पूर्व जानकारीले हामीलाई समाधान खोज्न मद्दत गर्छ वा त्यसले हामीभित्र एउटा नयाँ प्रकारको डर पैदा गर्छ?
वाह, यो त हामीले गाडी चलाउँदा प्रयोग गर्ने जीपीएसको जस्तै पो कुरा भयो त। जब जीपीएसले अगाडि बाटोमा ठूलो ट्राफिक जाम छ भनेर रातो धारको देखाउँछ नि, हामी त्यो जाममा पुग्नुभन्दा अगाडि नै अत्तलिन थाल्छौँ क्या।
एकदम हामी अत्तलिन्छौँ।
जामको तनाव त छँदैछ, तर त्यो जाम छ भन्ने थाहा पाउँदा सुरु हुने एन्टिसिपेटरी स्ट्रेस वा पूर्व चिन्ता झन् खतरनाक हुन्छ जस्तो लाग्छ।
ठ्याक्कै त्यही हो कुरा कि हामी त्यो जीपीएसको रातो धारको देखेर बाटो मोड्छौँ र त्यो सम्भावित जामलाई नै खारेज गरिदिन्छौँ।
वा त्यो डरले झन् बिलार्छौँ।
हो कि त्यो जाम छ भन्ने डरले यति आत्तिन्छौँ कि हतार हतार गाडी चलाएर आफै दुर्घटना निम्त्याउँछौँ। जब मानिसले आफ्नो राशिफल वा भविष्य सुन्छ नि, उसको मस्तिष्कले त्यसलाई कसरी प्रशोधन गर्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो क्या।
मेरो मतलब भविष्यवचन आफैमा घटनाको कारण पो बन्छ कि?
एकदम सही पक्कड्नुभयो कि भविष्यवचन आफैमा एउटा सेल्फ फुलफिलिङ प्रोफेसी अर्थात् आफैले पूरा गर्ने सत्य बन्न पुग्छ। त के हामीले भविष्य थाहा पाएर त्यसलाई बदल्छौँ वा त्यो जानकारीले नै हाम्रो व्यवहारलाई बदलेर त्यो भविष्य निर्माण गर्न बाध्य पर्छ?
यो साँच्चै नै एउटा गहिरो चक्र हो है।
के ज्ञानले हामीलाई स्वतन्त्र बनाउँछ वा यसले हामीलाई नयाँ प्रकारको बन्धनमा बाँध्छ? यो सत्ताको समय चक्र र यसले ल्याउने मनोवैज्ञानिक उतार चढावले मानिसहरूलाई यही एउटा अनुत्तरित तर अत्यन्तै शक्तिशाली प्रश्न छोडेर जानेछ।
एकदम सोचे जस्तो सजिलो छैन यो कुरा।
बाह्य सफलता र आन्तरिक शान्तिको खोजी, धैर्यताको परीक्षा र सम्बन्धहरूको डोरीलाई सन्तुलित राख्ने यो यात्रा पक्का पनि रोमाञ्चक हुनेछ क्या। यस विस्तृत छलफलले यो सत्ताको जटिल नक्सालाई बुझ्न र सम्भावित खल्दाहरूबाट जोगिन एउटा नयाँ दृष्टिकोण दियो भन्ने हाम्रो विश्वास छ। समयको यो बहावमा सचेत र शान्त रहनुहोला।